कक्षा 8-9 कक्षामा पढ्दाखेरिको एउटा ड्रेसमा स्कुलबाट थकित हुँदै झोला बोक्दै हैन, त्यो खाजाको टुङ्गो छैन के छैन र पनि
दुनियाँको आँखा गढ छ मैमाथि, दुनियाँको आँखा गढ छ मैमाथि।
बिस्तारै बिस्तारै बिर्सन खोज्छु बिर्सन सक्दिन।
बिर्सन खोज्छु, बिर्सन सक्दिन। अब सबैसँग आफ्नो एउटा प्याटर्न हुन्छ, सबैसँग आफ्नो एउटा क्वालिटी हुन्छ होइन। अब म आफैसँग भिडिरहेको थिएँ अब के भन्नु अब होइन, अरू त अब त्यही हो, मैले भने जस्तो आफ्नो क्वालिटी हुन्छ सबैसँग होइन। चोली फाट्यो मखमली, छिटको साडी छोटो, पारी वनमा देखे मैले गाई चराउने ठिटो, पारी वनमा देखे मैले गाई चराउने ठिटो।
नमस्कार, हार्दिक मिडियामा तपाईलाई धेरै धेरै स्वागत छ। हार्दिक मिडियाको आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ नेपाल आइडलको टप 9 मा पुग्न सफल गायिका ममता गुरुङसँग र ममता गुरुङसँग आज हामी कुरा गर्दैछौँ उहाँका गुरु तीर्थराज पोखरेलसँग। पोखराबाट सुरु भएको ममताको यात्रा नेपाल आइडलको टप 9 सम्म पुगेको छ र वाइल्ड कार्ड इन्ट्रीबाट इन्ट्री हुने नहुने त्यो भने बाँकी नै छ, किनकि कोभिड-19 को प्रकोपको कारण नेपाल आइडल बीचमा रोकिएको छ। आजको भिडियोमा हामी कुरा गर्दैछौँ ममता गुरुङ र उहाँको गुरु तीर्थराज पोखरेलसँग। यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ।
हस्, thank you.
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब गुरु यता चेली ममता, कुरा कोबाट सुरुवात गरौँ त? गुरुबाटै गरौँ होला, गुरुबाटै होइन। के छ तीर्थ सर खबर?
हजुर, एकदमै ठिकै छ भन्नुपर्छ। अब बाह्यको जुन छ त्यो त अवस्था त सबै सर्वविदितै छ र पनि 3-4 महिना जुन हामीले सबैले सहज रूपमा यसरी काट्न सक्यौँ त्यो चाहिँ एउटा सन्तोषजनक मान्नुपर्छ। अहिलेको समय ठुलो कुरा हो यो कोरोनाको जुन त्रासलाई एउटा धैर्यतापूर्वक र सङ्गीतमा लागेको कारणले पनि आफ्नो साधना रियाज होइन इत्यादिले चाहिँ एउटा बलियो किसिमले त्यसलाई चाहिँ अझै सङ्घर्ष गरिँदैछ त्योसँग लड्दै।
त्यही ठुलो कुरा भयो होइन। अब अहिले के गर्दै हुनुहुन्छ?
तत्काल त अब एउटा म सांस्कृतिक संस्थानमा कार्यरत भएको कारणले अब यो असारदेखिको नियमित आफ्नो अफिस आउने जाने गतिविधिहरू चलिरहेकै छन् र सँगसँगै म शास्त्रीय सङ्गीत समाज नेपालको केन्द्रीय सदस्य र यो बिचमा चाहिँ मैले एउटा राम्रो काम के गर्न सकेँ भने प्रत्येक दिन एकजना कलाकारलाई लाइभमा शास्त्रीय सङ्गीतको रूपमा चाहिँ
ओहो
नियमित रूपमा यो 2 महिना लगभग 60 दिन त मैले लगातारै गराएँ र अहिले बिचमा चाहिँ हप्तामा 3 दिन गर्दै लाइभको कार्यक्रम चाहिँ मैले सञ्चालन गरिराखेँ। त्यो रूपमा पनि सङ्गीतमा एउटा रमाउने राम्रो अवसर मिल्यो नियमित रूपमा।
ओहो, ओके। अब यता ममता गुरुङ होइन, के छ ममता अहिले नेपाल आइडल पछि चर्चा छ, जताततै ममताको नाम छ, के छ अहिले, कस्तो फिल भइरहेछ?
हजुर, त्यस्तो चर्चा चाहिँ छैन तर पनि आइडल पछि चाहिँ एकदमै जे होस् अपर्च्युनिटीहरू आइरहेको छ, खुसी नै छु।
टप 9 सम्म पुग्यो होइन, त्यसपछि चाहिँ वाइल्ड कार्डमा पनि मैले
हजुर। हजुर, वाइल्ड कार्डमा इन्ट्री भएको छ अब।
त्यहाँबाट चाहिँ पेन्डिङ छ अहिले।
हजुर।
ल ठिक छ, अब त्यो पेन्डिङ चाहिँ चाँडै ओपन हुन्छ होला होइन, आशा गरौँ।
हजुर।
गायनको यात्रा अहिले कस्तो भइरहेछ? मतलब धेरैतिर देखिरहेको छु, आलोकश्री दाईसँग पनि काम गरिरहनु भएको रहेछ होइन, अवसरहरू कहाँबाट कसरी आइरहेछन्?
हजुर। हजुर, त्यही हो, पोखरा बस्छु मेन कुरा चाहिँ होइन। पोखरा बसेर चाहिँ आइडल पछि चाहिँ धेरैजनाले अब गाउनुपर्छ भनेर भन्नुभएको थियो होइन, तर पोखरा भएको कारणले चाहिँ मैले रेकर्डहरू गराउनु पाइरहेको थिएन होइन। अनि काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि चाहिँ सबैजनासँग भेट भयो होइन, चिनजानको क्रममा नै गीतहरू आइरहेको छ।
त्यही भएर अब गुरुसँग हुनुहुन्छ, गुरुको छत्र छायामा हुनुहुन्छ होइन, स्वर त त्यसै माझी नै भइहाल्यो गुरु होइन, के छ ममताको, के छ यस्तो विशेषता, अलिकति बताइदिनुहोस् न।
हजुर। हजुर।
ममताको अब विशेषता भन्नु चाहिँ एउटा कस्तो छ भने एउटा लगनशीलता र सङ्गीतप्रतिको एउटा समर्पण। मलाई जहाँसम्म याद छ उनी जुन सिकाइको क्रममा आउँथिन्, आजभन्दा लगभग 3-4 वर्ष अगाडि कक्षा 8-9 कक्षामा पढ्दाखेरिको एउटा ड्रेसमा स्कुलबाट थकित हुँदै झोला बोक्दै होइन, त्यो खाजाको टुङ्गो छैन के छैन र पनि स्कुलबाट सिधै गुरुकुल आउने, गुरुकुल आएर रियाज गर्ने, रियाज गरेपछि फेरि घर त्यहाँबाट लगभग नयाँ बजारबाट न्यु रोड हिँड्दै लगभग जाने, त्यो एउटा मैले निहालिराख्थेँ होइन। एउटा हुन्छ नि प्रत्येक गुरुले चाहिँ हरेक शिष्यहरूमा हेरिरहेको हुन्छ, कुन कुन भावले सिकिरहेको हुन्छ, अनि उनलाई निहाल्दाखेरि चाहिँ एउटा समर्पण देख्थेँ कि सङ्गीतमा आउनु छ, जसरी भए पनि एटेन्ड हुनु छ क्लास, र क्लास आइसकेपछि आफ्नो अब स्कुलको कति होमवर्क होला के होला त्यो आफ्नो तनाव आफ्नो ठाउँमा छ, त्यति हुँदाहुँदै पनि म्युजिकलाई चाहिँ एकदम ध्यान दिएर म्युजिकसँग चाहिँ जोडिएर हस्याङ फस्याङ हुँदै होइन त्यो गएको मलाई अहिले एकदम अस्ति भर्खर जस्तो लाग्छ होइन। र त्यो सङ्घर्षले नै उनलाई एउटा अवसरहरू, किनकि साधनाले नै हो, एउटा श्रद्धा पनि हुनुपऱ्यो, सङ्गीतप्रति विश्वास हुनुपऱ्यो, गुरुप्रति पनि एउटा त्यो आत्मीयता होइन, विश्वास, सबै कुरा मिल्यो भने चाहिँ त्यो व्यक्तिले अवश्य त्यसको लागि चाहिँ फेरि कसैले पनि रोक्न सक्दैन सफलताको लागि भन्ने मलाई त्यही लाग्छ। राम्रो छ, यिनको आवाज मिठो छ र गाउन सक्ने क्षमता, टिप्न सक्ने क्षमता एकदमै छिटो छ, कुनै पनि गीतलाई छिटो क्याच गर्न सक्ने सुरिलो आवाज छ। मूलभूत त्यही हो, जब सुर र तालको सम्मिश्रण राम्रोसँग गलामा निस्किन्छ त्यसपछि ऊ आफै योग्य हुन्छ जस्तो लाग्छ।
जस्तै अब तीर्थ सर, तपाईँले सिकाएका विद्यार्थी पहिलो नेपाल आइडलमा बुद्ध लामा, जसले त जो त विनर नै हो, तपाईँकै शिष्य।
हजुर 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 हजुर
अब फेरि यता ममता टप 9मा सम्भावना पनि छ जित्ने, के थाहा भोलि होइन?
हजुर हजुर हजुर।
कस्तो लाग्छ यी दुईजना आफूले सिकाएका विद्यार्थीहरू चाहिँ यसरी माथि पुग्दाखेरि आज नाम छ
एकदमै एकदमै खुसी लाग्छ एउटा गुरुको नाताले, किनभने आफ्नो मेहनत परिश्रम काहीँ न काहीँ थोरै न थोरै होइन, हुन त उनीहरूको आफ्नो पनि एउटा इच्छा शक्ति बिना त यो सम्भव छैन होइन, र पनि गुरुको योगदान पनि काहीँ न काहीँ कुनै न कुनै रूपमा देखिएको हुन्छ र एकदमै यो खुसीको कुरा हो।
छैन?
र नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अब भनौँ न छिटो उपलब्धि प्राप्त गर्नुपर्ने अथवा छिटो चर्चित हुनुपर्ने त्यो चाहिँ अलिकति त्यो चाहिँ हरेक कलाकारले चाहिँ त्यसको अपेक्षा राखिराख्यो भने चाहिँ त्यो चाहिँ राम्रो पक्ष होइन। आफूले काम गर्ने हो होइन, राम्रो काम गर्दै गरेपछि श्रोताहरूले यसै पनि मन पराउनुहुन्छ। तर महत्त्वाकाङ्क्षा मात्रै राखेर कामप्रति चाहिँ लगनशीलता र त्यसप्रति इमान्दारिता नहुने र केवल लोकप्रियताको मात्रै पछाडि दगुर्यो भने त त्यो केही दिन मात्रै हो होइन। यी जति पनि चर्चित हुनु, तर साधनालाई सँगसँगै गुरुसँग जोडिनुको जुन फल छ, जुन साधना गर्ने बानी जुन बस्नुपर्छ, यदि त्यो बानी बस्यो भने चाहिँ जीवन चाहिँ एक किसिमको सफलता र चर्चा र सँगसँगै उपलब्धि, ती सबै कुरा आफै मिलेर जान्छ जस्तो लाग्छ मलाई।
यही कुरा भन्दा त ममतामा चाहिँ त्यो लागु हुन्छ कि हुन्न त फेरि?
होइन, एकदमै लागु हुन्छ, किनभने उनको त अहिले त धेरै समय पनि छ अझै। उनी त अहिले आफ्नो जीवनको एकदमै पूर्वार्धको पनि अझै पूर्वार्धमा छन् भनौँ न, करियरको आफ्नो लगभग अहिले 17-18 वर्षको उमेरमा यो उपलब्धि हासिल हुनु र यसरी विभिन्न सङ्गीतकारहरू जो स्रष्टा होइन, आदरणीय ठुल्ठुलै सङ्गीतकारहरूसँग उनको सङ्गत हुनु र गीतहरू रेकर्डिङ भइरहनुले पनि के दर्शाउँछ भने भविष्य निकै उज्यालो छ।
करियरको भनौँ,
तर यो चिजलाई चाहिँ उनले सम्हालेर राख्न सक्नु पर्यो कि मैले आवाजलाई यो के कारणले भइरहेको छ त, मेरो आवाज र मेरो साधनाले भइरहेको छ, त्यसलाई पनि बुझ्नु पर्यो, आवाजलाई पनि जोगाउनु पर्यो, प्र्याक्टिस पनि गर्नु पर्यो होइन। सँगसँगै नयाँ यो अहिलेको समय सँगसँगै पनि चल्न सिक्नु पर्यो, त्यो फलो गर्नुपर्छ।
ट्रेन्डलाई फलो गर्नु पर्यो। ममताले यो गरिरहेछ, अझ गुरुले भन्नुभएको छ, गुरुले अब मार्गदर्शन त गरिरहनु भयो होला, के के गरिरहनु भएको छ अहिले चाहिँ?
हजुर
मतलब उहाँले भनिरहेको साधनाका कुराहरू, प्र्याक्टिसका कुराहरू कतिको गरिरहनु भएको छ?
हजुर, गरिरहेको हुन्छु, तर अहिले चाहिँ पहिलाको जस्तो कन्टिन्यू चाहिँ छैन, किनकि पोखरामा पहिला पो म गुरुसँग सिक्थेँ होइन, गुरु अहिले काठमाडौँ आउनु भएको छ, त्यही भएर घरमा नै गर्छु होइन, प्र्याक्टिसहरू रियाजहरू घरमा नै गर्छु।
उहाँलाई कतिको मिस गर्नुहुन्छ पोखरा?
तर गर्छु, एकदमै मिस गर्छु, किनकि पोखरामा मलाई लाग्ने चाहिँ सबैभन्दा राम्रो मैले मानेको चाहिँ गुरु नै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि गुरुसँगै सिक्थेँ, पछि गुरु आइसक्नु भएपछि, काठमाडौँ आइसक्नु भएपछि चाहिँ डिस्कन्टिन्यू भयो होइन। त्यसपछि चाहिँ घरमा नै प्र्याक्टिसहरू गरिरहेको छु। छोडेको चाहिँ छैन, तर जसरी पहिला गरिरहेको थिएँ कन्टिन्यू, त्यो चाहिँ अहिले छैन।
ओके, मैले सुन्नमा आएअनुसार चाहिँ ममताले नेपाल आइडल आउनुभन्दा अगाडि पोखरामा पनि थुप्रै यो प्रकारका सोहरू होइन, कम्पिटिसनहरू जितिसक्नु भएको छ।
हजुर, जितेको भन्नाले पनि त्यही हो, फाइनलसम्म पुगेको, टप 10सम्म पुगेको चाहिँ छु।
ओके, तर त्यहाँका जति पनि इभेन्टहरू हुन्छन् त्यहाँ ममताको स्वर गुन्जेकै हुन्थ्यो होइन? र एउटा कुरा चाहिँ मान्छेलाई उमेर चाहिँ नबढिदियोस् भन्ने हुन्छ अरे, तर ममतालाई चाहिँ उमेरकै कारण योभन्दा अगाडिको नेपाल आइडलमा तपाईँ प्रवेश नगर्नु भएको भन्ने सुनेको थिएँ हो?
हजुर हजुर हजुर,
कहिले मेरो उमेर बढिदियोस् र म चाहिँ भाग लिन पाऊँ भन्ने भएको थियो कि थिएन त्यो बेला?
भएको थियो।
त्यो भएको थियो।
हजुर, सिजन 1मा हुँदाखेरि नै भएको थियो।
त्यो बेला के उमेर पुगेन?
म अब 16 क्रस गरिसकेपछि बल्ल आउन मिल्छ नि त। अनि ठ्याक्क मैले अडिसन दिँदाखेरि म 16 नै थिएँ होइन। ठ्याक्क हाम्रो आइडल सुरु भइसकेपछि चाहिँ म पुसमा 17 लागेको।
ओहो, भनेपछि अलिकति पुगेन छ, दुर्भाग्य।
दुर्भाग्य।
तर यसलाई दुर्भाग्य नभन्नु होला होइन, किनकि त्यो बेला अझ यो बिचमा माझिने समय पनि पाइयो नि।
तर ठिक नभन्नु।
हजुर,
अहिलेसम्म यो आइडल पछाडि रेकर्ड कतिवटा गीत भयो गर्नुभएको छ? त्यो गीत रेकर्ड भयो कि भएन?
अहिलेसम्म हजुर, आइडल पछि चाहिँ गीतहरू भइरहेको छ।
कति जति भयो होला?
अहिले मैले टोटल चाहिँ यस्तै 9-10वटा रेकर्डहरू गराइसकेँ। अनि अहिले लकडाउन पछि चाहिँ मेरो 6वटा जति गीत रेकर्ड भयो।
ओहो, भनेपछि यो त राम्रो प्रगति नै हो है।
हजुर,
एउटा गीत हामी अब गुरुको नै सुन्छौँ होइन, त्योभन्दा अगाडि चाहिँ ममताको एउटा गीत, एउटा आवाज हाम्रो दर्शकहरूलाई सुनाइदिउँ न, कुनै एउटा गीत।
हुन्छ, मैले मेरो फर्स्ट आइडल पछि चाहिँ रेकर्ड गरेको गीत, अफिसियल गीत चाहिँ गाउन चाहन्छु। त्यो गीत चाहिँ रिलिज चाहिँ भएको छैन होइन, भिडियोको कुराहरू भइरहेको छ, तर पनि थोरै सुनाउन चाहन्छु त्यही।
ओके।
दुनियाँको आँखा गड्छ मैमाथि, दुनियाँको आँखा गड्छ मैमाथि, तर कोही किन हुन्न सँगै हिँड्ने साथी, तर कोही किन हुन्न सँगै हिँड्ने साथी, सँगै हिँड्ने साथी, म पनि त सबैको सामु खुल्न चाहन्छु, म पनि त कसैको नजरमा खुल्न चाहन्छु। Thank you. यो गीत चाहिँ आदरणीय डिपी खनाल सरले लेख्नु भएको, जसमा चाहिँ कम्पोज गर्नुभएको छ शङ्कर इस्माइल सरले। हजुर,
कस्ता खालको गीतहरू गाउन बढी मनपर्छ ममतालाई?
मैले सबै किसिमको गीतहरू गाउने प्रयास गर्छु है, तर मलाई चाहिँ अलि सेन्टिमेन्टल होइन, सेमी क्लासिकल आधुनिकै गाउन सहज हुन्छ, तर पनि गाउने प्रयास चाहिँ सबै गर्छु। पपहरू गाउन पनि एकदमै मनपर्छ।
रक टाइपको जुन ममता अब पोखरा घर होइन, ड्रेसअप त्यो सब गर्दा चाहिँ अलिकति रक टाइपको गीतहरू गाउला जस्तो लाग्छ।
हजुर हजुर, होइन, त्यो त अब ड्रेसअप त चेन्ज भइरहेको हुन्छ होइन, कहिले कस्तो गरिन्छ कहिले कस्तो गरिन्छ।
तर मैले नेपाल आइडलमा अलिकति रक टाइपको गीत पनि गाएको देखाएको थिएँ होइन, त्यसले पनि एकदमै त्यो पनि राम्रो पर्फर्मेन्स थियो त।
हजुर, गाएको थिएँ मैले। हजुर, मैले त्योभन्दा अघिल्लो एपिसोडमा चाहिँ क्लासिकल गाएको थिएँ। त्यसपछि चाहिँ आस्था तामाङ मास्के जीले गाउनुभएको It's Gotta Be Love भन्ने गीत चाहिँ गाएको थिएँ।
कुरो जस्तै ममताको यो गायन तपाईँले त हेरिरहनु भएको छ, नेपाल आइडलको हरेक भाग हेर्नुभयो, हरेक प्रकारको जस्तै उसले आफै भने क्लासिकल, रक, हरेक टाइपको गीतहरू गाउन उसले सक्षम छ। यहाँको जजमेन्ट चाहिँ कस्तो छ उसलाई लिएर?
उसको चाहिँ कस्तो छ भने उसको आफूले आफ्नो जति क्षमता छ त्योभन्दा अझै गाह्रो उसले चाहिँ रोज्नु एउटा त्यो चाहिँ कहिलेकाहीँ कस्तो देखिन्छ भने गाह्रो यो अर्थमा कि किनकि यो सङ्गीत विधा नै यस्तो हुन्छ, जब जब उसको ज्ञान बढ्दै जान्छ रुचिहरू चाहिँ अलिकति माथि टफ टफ रोजाइ हुन्छ कि। त्यो रोजाइले मैले बिचमा पनि भनेको थिएँ तिम्रो रोजाइ चाहिँ एकदम राम्रो छ गीतहरूको, तर त्यो रोजाइ अनुसारको कहिलेकाहीँ के कस्तो भने कम्पिटिसनमा चाहिँ त्यो पुग्दैन कि, तनाव हुन्छ, एउटा स्ट्रेसमा प्र्याक्टिस गरिरहेको हुन्छ, त्यसको कतिपय फिलिङ्सहरू, कतिपय कुराहरू, नोट्सहरू कहिलेकाहीँ थोरै तलमाथि हुन्छ। तर त्यस्तो बेलामा चाहिँ खास अलिकति सहज खालका गीतहरू जो लोकप्रिय हुन् होइन, जनताले चाहिँ सिधै मन पराइदिउन्, त्यस्तो खालको गायो भने चाहिँ उसलाई फाइदा हुने हो खास चाहिँ। तर उसको आफ्नो एउटा जुन छ नि, आफ्नो जुन एउटा क्लासिक ब्याकग्राउन्डबाट आएको हुनाले र अलिकति सानैदेखि पुराना गीतहरू सुनिरहेको हुनाले त्यो कारणले गर्दाखेरि चाहिँ त्यो भित्री जुन रुचि हुन्छ नि, रुचि चाहिँ जहिले पनि क्लासिकल टाइपको त्यो भइदियो। त्यो भइदिनाले चाहिँ उसलाई हेर्ने दृष्टिकोण पनि कतिपयको क्लासिकल टाइपको गाउँछ, राम्रो सुनिन्छ भन्ने खालको भयो। तर गाउन चाहिँ उसलाई सक्छ। तर कलाकारको कहिलेकाहीँ कस्तो हुन्छ भने जबसम्म आफ्नो रुचि हुँदैन नि जुन क्षेत्रमा, त्यो क्षेत्रको गीतहरू जस्तै अब रक टाइपको अरू गाउँदाखेरि चाहिँ उसलाई चाहिँ भित्रबाट के नपुगे जस्तो उसलाई चाहिँ अलिकति त्यस्तो खालको देखिएको छ होइन। यो चिजलाई चाहिँ बिस्तारै उसले चाहिँ अब यो समयको सँगसँगै त्यो मेटिँदै पनि जान्छ। किनभने अब त गीत गाउँदाखेरि त धेरै खालका गीतहरू आउँछन्, त्यो गीतहरूमा सबै कुरा पुर्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ हावभावदेखि लिएर होइन, कहिलेकाहीँ अब त्यो गीतले मागेका कुराहरू केवल सुर र लयको कुरा मात्रै पनि हुँदैन। कतिपय फिल यस्तो हुन्छ कि त्यो गीतले छुट्टै एउटा बगाइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ यो सँगसँगै परिपक्वता उमेर सँगसँगै त्यो बिस्तारै हुन्छ जस्तो लाग्छ।
जस्तै ममताले नेपाल आइडलमा गाइरहँदा अरूको पनि पर्फर्मेन्स तपाईँले हेर्नुभयो, अरूको पर्फर्मेन्स र ममताको पर्फर्मेन्सलाई तुलना गर्दा के लाग्यो?
हजुर हजुर हजुर। अब यस्तो छ, तुलना म चाहिँ के भन्छु भने तुलना चाहिँ गर्न मिल्दैन। जुन जुन उमेर र जुन उसबाट चाहिँ ऊ त्यहाँ भिडिरहेको थियो एउटा राम्रा कलाकारहरूसँग, ती जो अनुभवी पनि थिए, धेरै पोख्त पनि थिए होलान् होइन, त्यो टक्कर दिनु र त्यो यति ठुलो नेपालको जुन अडिसन राउन्ड पार गर्दै धेरै राउन्ड पार गरेर त्यहाँसम्म पुग्नु पनि एउटा ठुलो उपलब्धि हो। किनकि त्यहाँनिर यदि सबैको समयलाई उमेरलाई दाँज्यो भने कोही लगभग 30 का हाराहारीमा पनि होलान् होइन, सबैभन्दा कान्छी त मेरो विचारमा उनै हो होइन। त्यो अर्थमा चाहिँ उसले जुन दिएको आफ्नो बेस्ट दिने कोसिस जुन गर्यो त्यो चाहिँ एकदम राम्रो कुरा हो। हामीले चाहिँ त्यसलाई नै पोइन्ट गर्नुपर्छ। अरूसँग दाँज्ने तुलना गर्ने त कला क्षेत्रमा आफ्नो सबैको विशेषता हुन्छ। सबैजनाले सबै कुरा म गर्छु भनेर पनि सकिँदैन होइन। श्रोता पनि फरक फरक हुनुहुन्छ, फेरि सबै श्रोतालाई सबै गीत मन पर्दैन। कसैलाई ममताले गाएको गीत मन पर्ला, कसैले अरू कलाकारले गाएको मन पर्ला। त्यस कारणले मेरो विचारमा चाहिँ तुलना गर्न मिल्दैन। ऊ आफ्नो ठाउँमा एकदम राम्रो छ होइन, त्यही नै हो एउटा।
भच्याएर एन्सर दिनुहुन्छ होइन। ममतालाई चाहिँ को एकदमै बढी कम्पिटिसनमा हुन्छ नि, कम्पिटिसन नै हो, अब साथी साथी त सबैजना साथी साथी, तर पनि आफ्नो कम्पिटिटर चाहिँ को हो जस्तो लाग्थ्यो?
अब होइन, यस्तो हो, गुरुले भन्नुभएको जस्तै होइन, अब सबैसँग आफ्नो एउटा प्याटर्न हुन्छ, सबैसँग आफ्नो एउटा क्वालिटी हुन्छ होइन। अब म आफैसँग भिडिरहेको थिएँ अब के भन्नु अब होइन, अरू त अब त्यही हो, मैले भने जस्तो आफ्नो क्वालिटी हुन्छ सबैसँग होइन। उहाँहरूले गाउन सक्नुभएको मैले गाउन सक्दिनँ थिएँ होला होइन। अनि त्यही हो, अब आफैलाई सुधार्दै अगाडि बढिरहेको थिएँ म चाहिँ, अरूसँग कम्पेयर गर्नुभन्दा पनि।
यो अवस्थामा यो समयमा सबैभन्दा बढी मिस कसलाई गर्नुभयो नेपाल आइडलको त्यो टिममा साथीहरू?
सबैलाई गरेँ, किनकि अब मुस्कान दिदीसँग म भेटिरहेको थिएँ होइन, अनि सबैसँग चाहिँ भिडियो कलमा कुरा भइरहेको हुन्थ्यो, त्यसैले अब सबैलाई मिस गरेँ।
तर रचना र ममताको चाहिँ अलिकति मित्रता अलिक गाढा भएको अझ सोसल मिडियामा देखिरहेको छु, त्यही भएर सोधेँ मैले यो।
हजुर हजुर हजुर, होइन हामी बोलिरहेको हुन्छौँ हप्तामा यस्तै 4-5 चोटि त बोलिरहेको हुन्छौँ, हप्तामा एक दिन नबोले पनि अरू दिन चाहिँ बोलिरहेको हुन्छौँ भिडियो कलहरूमा, आफ्नो कुरा सेयर गरिरहेको हुन्छौँ।
ओके,
उमेरको पनि एउटा ऊ भयो उस्तै उस्तै होइन, त्यो पनि एउटा।
उस्तै उस्तै होला अलिकति। अब गुरुचेलीको एउटा केही सुनौ न सँगै, त्यस्तो मिल्छ मिल्दैन, यहाँ सम्भव हुन्छ कि हुन्न?
त्यस्तो त केही छैन। अब म मेरो फेरि प्याटर्न अब म सिकाउने प्याटर्नमा धेरै अब गाउनेतिर भन्दा पनि होइन, केही कम्पोजहरू मैले गराएको थिएँ होइन, गरिरहेको छु अहिले पनि। अब एउटा गीत ममता आएको बेलामा एउटा गीत चाहिँ रेकर्ड गराउने तर्खरमा एरेन्जमेन्टमा दिएको छु। त्यही
त्यही चिज अलिकति तपाईँ र उहाँबाट सुनौँ न त।
त्यो चाहिँ अलिक नगाउँ कि क्या हो, अझै
हजुर।
अरू कुनै गाउँ न त, अरू कुनै एउटा गीत।
निस्किएको छैन। अरू अब मैले कम्पोज गरेको सुनेको छ गीत एउटा प्रकाश सायमी सरको एउटा शब्दमा जस रश्मिजीले गाउनुभएको गीत छ होइन। गीत त अरू पनि छन्, मेरो आफ्नै शब्दका पनि छन् होइन, तर त्यसलाई चाहिँ अहिले अलिकति क्लासिक पनि टाइपको भए हुनाले सुनेको छ अलिअलि।
हजुर, म अलिअलि चाहिँ सुनेको छु, त्यस्तो चाहिँ आउँदैन।
त्यसको चाहिँ उहाँको शब्द हो, मेरो सङ्गीत हो। गाउने चाहिँ
थोरै थोरै कोसिस गर्दिनँ, ममताले फलो गर्छिन्।
बिस्तारै बिस्तारै बिर्सन खोज्छु, बिर्सन सक्दिन।
बिर्सन छु बिर्सन सक्दिन,
त बिस्तारै बिस्तारै बिर्सन खोज्छु, बिर्सन सक्दिन।
बिस्तारै बिर्सन खोज्छु बिर्सन सक्दिन।
नदी हो जीवन जानेर पनि म तर्न सक्दिन। बिस्तारै बिस्तारै। यस्तो खालको एउटा शब्द थियो जो किरण कणेलजीले एरेन्जमेन्ट गर्नुभएको थियो, युट्युबमा पनि छ। कहिलेकाहीँ गुनगुनाउँदाखेरिको एउटा राग बेसमा भएको कारणले यिनलाई
यो
हजुर
मैले यो गीत चाहिँ गाउन भन्ने चाहिँ एउटा उसमा थियो है, आइडलमै हुँदाखेरि। अब त सायद अब गयो भने चाहिँ यो गीतलाई यसो गाइदिनु, गुरुको पनि कम्पोज होइन।
हजुर हजुर
ओके, त गाइरहँदाखेरि गुरुलाई सम्झिरहनुहुन्थ्यो स्टेजमा चढिसक्दा?
हजुर, सम्झिन्थेँ।
अनि उहाँका जस्तै उहाँले सिकाएका कुराहरू, ए मलाई यो कुराले चाहिँ एकदम राम्रो गर्यो भन्ने त्यस्तो सेयर गर्नुभयो कि भएन कोहीसँग?
होइन, अब यस्तो हो, गुरुले सिकाउनु भएको सबै कुरा महत्त्वपूर्ण हुन्छ होइन, सबै कुरा लाग्छ गीतमा। अनि अब गीतहरू प्र्याक्टिस गर्दाखेरि गुरुले यो सिकाउनु भएको चाहिँ यसमा मेरो लागु भयो है मलाई भन्ने त हुन्थ्यो।
आज जहाँ पुग्नु भएको छ, जुन ठाउँमा हुनुहुन्छ होइन, यो उकालो चढ्ने क्रममा चाहिँ अहिले अलिकति छिटो द्रुत गतिमा अगाडि बढिरहनु भएको छ, यो समयसम्म आइपुग्नलाई सबैभन्दा ठुलो हात कसको छ?
हजुर, सबैभन्दा ठुलो हात म पहिला सुरु मेरो बाबालाई नै भन्छु, बाबालाई होइन। अब बाबा नहुनुभएको भए, बाबाले मलाई साथ नदिनु भएको भए आज यो ठाउँमा हुन्थिनँ म। र साथै बाबा सँगसँगै मम्मीले पनि एकदमै सपोर्ट गर्नुभयो मलाई होइन। बाबाको सपोर्ट मात्र भएर पनि पुग्थेन, मम्मीको सपोर्ट पनि चाहिन्थ्यो मलाई। बाबा र मम्मीलाई नै सम्झिन चाहन्छु। त्यसपछि चाहिँ धेरैजना हुनुहुन्छ जसले मलाई एकदमै धेरै हेल्प गर्नुभयो, जस्तो मेरो आदरणीय गुरु हुनुहुन्छ होइन। त्योभन्दा अगाडि मैले सिकेको धेरैजना हुनुहुन्छ, जस्तै मैले मितु पल म्यामसँग पनि सिकेको थिएँ, मैले बेसिक चाहिँ मैले उहाँसँग सिकेको थिएँ होइन। बिग आइकनमा हुने बेलामा चाहिँ उहाँसँग सिकेको थिएँ मैले। त्यस्तै गरी विनोद बानिया अङ्कल पनि हुनुहुन्छ। सबैजनालाई चाहिँ होइन, अब यसरी ठ्याक्क सम्झिन चाहिँ अलि उस नभए पनि तर सबैजनालाई चाहिँ भन्न चाहन्छु।
पोखराको माहौलको कुरा गरौँ न, ममता यहाँ पुगिसकेपछि म किनकि मैले 3 वर्ष अगाडि ममतालाई भेट्दा पोखरामा ममताको त्यही बेला चर्चा थियो होइन, मैले देखेको कुरा गरेँ हौँ, त्यो बेला चर्चा थियो।
हजुर
र आज नेपाल आइडलको यो स्थानमा पुग्दाखेरि अनि देशका चाहिँ चलेका दिग्गज सङ्गीतकारहरूसँग काम गरिरहँदाखेरि पोखरेलीहरूले कस्तो रेस्पोन्स गरिरहेछ?
हजुर, एकदमै राम्रो रेस्पोन्स गर्नुहुन्छ। आइडलमा हुने बेलामा पनि धेरै राम्रो रेस्पोन्स दिनुहुन्थ्यो होइन। अनि त्यसपछि अहिले झनै एकदमै झन् राम्रो सपोर्ट भइरहेको छ पोखराबाट।
गुरु, पोखराको, तपाईँ पनि पोखरा, उहाँ पनि पोखरा होइन, तपाईँको मनमा चाहिँ के हुन्छ, कस्तो लाग्छ?
हजुर, प्रफुल्ल हुन्छ। प्रफुल्लता यो अर्थमा कि एक त म पोखरामा रहेर जुन एउटा आफ्नो जुन एउटा कर्मथलो जुन बनाउने प्राप्त गरेँ मैले पनि, वास्तवमा गुरु पनि मलाई पोखराले बनाएको हो, यो भन्नै पर्छ। किनकि म एउटा एकाडेमिक लेभल पार गरेर आइसकेपछि, मैले शास्त्रीय सङ्गीतको एउटा ज्ञान गरेर आइसकेपछि जुन ठाउँबाट मैले आफ्नो अर्को एउटा भूमिका सुरु गरेँ त्यो पोखराको योगदान हो। त्यसलाई मैले कहिल्यै बिर्सनु हुँदैन। र पोखरा म रहेर त्यहाँ हेर्दाखेरि पोखरामा धेरै एउटा सृजनाको एउटा खानी जस्तो लाग्छ मलाई। त्यहाँ ठुल्ठुला कलाकारहरूको त्यो एउटा क्षेत्र रह्यो होइन। नेपाली चाहे लोकसङ्गीतकै कुरा होस् होइन, लोकसङ्गीतमा पनि पोखरा क्षेत्र, गण्डकी क्षेत्रको ठुलो भूमिका छ होइन। त्यस्तै गरेर अब मोडर्न सङ्गीत जुन लोक पपको कुरा गऱ्यो भने पनि पोखरा अब्बल उसमै आउँछ होइन। त्यस्तै गरेर आधुनिक क्षेत्र अथवा पर्यटकीय यी सबै कुराले हेर्दाखेरि पोखरा आफैमा, पोखराको माटोमा नै जादु छ होइन।
त्यसमा अलिकति मात्रै प्रयत्न गर्ने व्यक्तिहरू राम्रो कलाकार बन्छ। अनि प्रायःजसो कतिपय अब त यो आइडल जस्तै अरू पनि जति रियालिटी सोहरू छन् उनीहरूलाई त पोखरा चाहिँ को आउँछ है यसपालि भन्ने खालको एउटा प्रतीक्षा हुन थालिसकेको छ। पोखराबाट चाहिँ को निस्कन्छ?
तर को निस्कन्छ भने तर त्यो गुरु त्यहाँ नभएपछि फेरि गाह्रो होला नि।
होइन, त्यस्तो पनि भन्नु मिल्दैन, किनभने म नहुँदाखेरि पनि त्यहाँ कलाकार थिए, म नभए पनि त्यहाँ कलाकार हुन्छन्। त्यो कलाकारको उब्जनी ठाउँ हो त्यहाँ।
तर होइन, बुद्ध लामा पनि तपाईँकै शिष्य, ममता पनि तपाईँकै शिष्य, अनि टप 10मा छिर्नका लागि चाहिँ तीर्थराज गुरुसँगै क्लास लिनुपर्ने हो कि?
हजुर हजुर हजुर। त्यस्तो पनि होइन, त्यस्तो भन्नु पनि एउटा त्यो सङ्गीत भनेको कस्तो हो भनेपछि यो एउटा एक त ईश्वरीय then हो, ईश्वरीय then मान्नै पर्छ होइन। सँगसँगै जुन ज्ञानका कुरा छन्, केही सङ्गीतका व्याकरणका कुरा छन्, सङ्गीतका जुन एउटा शैलीका कुराहरू छन्, त्यो गुरुले बताउने हो होइन। गुरु बिना सम्भवै छैन भन्ने पनि होइन, किनकि उसले आफ्नो सिक्ने क्रममा कसैलाई न कसैलाई गुरु बनाएकै हुन्छ, चाहे एफएम सुनोस्, चाहे रेडियो सुनोस्, चाहे म्युजिकहरू सुनुन् होइन, एउटा न एउटा कुनै न कुनै कलाकार मैले गाएको ठिक छ कि छैन, म कस्तो अवस्थामा छु होइन, मैले गर्न खोजेको मेरो लागि उपयुक्त छ कि छैन होइन, मैले के गर्नुपर्छ, जुन इत्यादि क्वेसनहरू जब आफै उत्पन्न हुन थाल्छ त्यसपछि चाहिँ गुरुले चाहिँ त्यसलाई मार्गदर्शन गर्ने हो। तिमीले यसरी गाउँदा यो गर्दा होइन, तिम्रा प्याटर्नहरू यो छन्, यसरी चाहिँ सुर लगाउने, यी सबै कुराहरू चाहिँ प्राविधिक कुराहरूलाई चाहिँ गुरुसँग लिँदाखेरि एउटा सुनमा सुगन्ध हुन्छ।
ओके, अब अन्तिम अन्तिममा चाहिँ ममतासँग म एउटा रिक्वेस्ट गर्छु कि अलिकति एकदमै रमाइलो टाइपको एउटा कुनै गीत, जस्तै लोकपप भन्नुभयो पोखरातिरको अलिकति होइन, एउटा गीत हामी अन्तिममा जाँदा जाँदा सुनौँ न, कुनै कुनै गीत।
हजुर हजुर हुन्छ।
चोली फाट्यो, मैले त्यो पहिले एउटा इभेन्टमा हेरेको थिएँ, हुन्छ त्यो चोली फाट्यो मखमली
मखमली चोलो कि
ए हजुर हुन्छ, हाम्रो अजिता म्यामले गाउनुभएको।
हुन्छ? ओके, त्यो गीत मैले एउटा इभेन्टमा ममताको हेरेको थिएँ, म त्यो हेरिसकेपछि फ्यान भएको हो उसको होइन, धेरै अगाडि
ए
हजुर हजुर हुन्छ, हजुर हुन्छ।
है, त्यो गीत हुन्छ।
यो गीत चाहिँ अजिता म्यामले गाउनुभएको हो पोखराबाट। चोली फाट्यो मखमली छिटको साडी छोटो, पानी वनमा देखे मैले गाई चराउने ठिट्टो, पानी वनमा देखे मैले गाई चराउने ठिट्टो, गाई चराउने ठिट्टो, गाई चराउने ठिट्टो। Thank you. धेरै अगाडि।
हरेक प्रकारको गीतहरूमा अनि एउटा रक पनि अलिकति, अस्ति त्यो नेपाल आइडलमा एउटा गीत गाउनु भएको थियो,
ए it's gotta be love भन्ने। हजुर हुन्छ। घामको न्यानो स्पर्शले आज मलाई उठायो, हावामा हल्कै नयाँ उमङ्ग थियो, सधैँ झैँको बिहानीमा अनौठो रङ्ग थियो, किन होला या किन होला, एक्लो मन मेरो हुन थालेछ, कस्तो गाँठो परेमा शब्दै आएन, आँखाको कुनाबाट तिमीलाई हेरे, मनको ढुकढुकी भित्र तिमीलाई पाए। It's gotta be love, oh, it's gotta be love. Thank you.
त्यो भोइसको प्याटर्न नै फरक होइन गुरु?
एकदम हो त्यो।
मतलब क्लासिकल गाउँदा एउटा प्याटर्न, अलिकति रक टाइप गर्दा अर्को प्याटर्न, यो सितिमिति सबैले गर्न सक्ने कुरा हो कि होइन? अब तपाईँबाट यो चाहिँ ममता भन्दा पनि तपाईँसँग सोधेँ मैले।
एउटा त्यो सिङ्गरले पहिल्यै आफूले निर्धारण गर्नुपर्छ कि म कुन बाटोमा जान्छु अथवा मलाई यस्तो खालको गीत गाउनु पर्ने हुन्छ भनेपछि त्यसको प्र्याक्टिसको एउटा प्याटर्नहरू छुट्टै हुन्छ। जस्तै अब यो अहिले गाएको गीतको चाहिँ एउटा थ्रिलिङहरू होइन, त्यसको जुन थ्रोइङ एउटा पावरले गाउनुपर्ने र उच्चारणहरूको कुराहरू अलिकति थोरै फरक छ भने शास्त्रीय सङ्गीतको एउटा छुट्टै खालको त्यसको सरसता बगाई मेलोडियस होइन।
एउटा गायकले नि हरेक प्रकार विधालाई समेट्नु ठिक कि आफ्नो एउटा मात्रै वेलाई लिएर एउटा मात्रै प्याटर्नलाई लिएर अगाडि बढ्नु ठिक गुरु?
हजुर, यो चाहिँ कस्तो हुन्छ भने यसलाई दुई चरणमा हेर्नुपर्छ। जस्तै कि हामी प्रारम्भिक अवस्थामा सबै विधाहरू पढ्छौँ होइन, हामी साइन्स अथवा होइन म्याथदेखि लिएर नेपाली इङ्ग्लिस सबै कुरा पढ्छौँ नि। हाम्रो एउटा लर्निङ स्कुल लेभल अथवा एसएलसी इन्टर लेभलसम्म। तर जब हामी मास्टरको कुरा जब आउँछ, मास्टर भनेको जब तपाईँ जस्तै अब ममताले सुरुवातको क्रममा आइडलको क्रमसम्ममा चाहिँ सबै गाउनु पर्ने नै हुन्छ, किनकि त्यहाँ त्यही किसिमले नै जज गरिन्छ र गाउनै पर्छ होइन। तर एउटा आफ्नो छाप भइसकेपछि एउटा आफ्नो स्पेसल चाहिँ कुन वे कतातिर जाने भन्ने चाहिँ एउटा हुनुपर्छ। र ब्रेक चाहिँ हुनु हुँदैन फेरि कि म यो नै हो भनेर एउटा ठप्प लगाएको यो सिङ्गर पनि बन्नु हुँदैन होइन।
भएन।
आवश्यकता अनुसारले अब श्रोताको, किनकि कलाकार भनेको श्रोताको मन जित्नको लागि अथवा श्रोताहरूको कतिपय कार्यक्रमहरूमा उनीहरूको चाहना अनुसार गाउनुपर्ने भएको कारणले दुइटैलाई लिएर
अहिलेको मार्केट चाहिँ भर्सटाइल सिङ्गरकै छ।
अहिलेको यो लोकप्रियता र सबैमा छाउने किसिमले चाहिँ त्यो नै हो। तर बिस्तारै जब आफू एउटा सेटल भइसकेपछि चाहिँ आफ्नो दीर्घकालीन योजनामा चाहिँ म चाहिँ यो खालकोबाट चाहिँ म आफूलाई निरन्तरता जान्छु भन्नु चाहिँ पर्छ। सबैतिर छाउनु खोज्यो भने चाहिँ कालान्तरमा गएपछि चाहिँ के भइन्छ भने त्यो फेल भइन्छ के होइन। आफ्नो पहिचान जसलाई चाहिँ श्रोताले बढी हुन्छ नि, त्यो त 2-4 वर्षमा थाहा हुन्छ ममतालाई कुन जेनरको गीतमा चाहिँ मन पराइरहेको छ भन्ने त थाहा भइसकेपछि आफू चाहिँ त्यो जेनरतिर लागेर त्यसैमा राम्रो गर्दा चाहिँ एउटा त्यसको चाहिँ कालजयिता अथवा त्यो धेरै युगसम्म चिनिने खालको कलाकार बन्छ जस्तो लाग्छ।
हस्, यहाँहरू दुवैजनालाई यहाँसम्म आइदिनु धेरै धेरै धन्यवाद। ममतालाई आगामी दिनको लागि धेरै धेरै शुभकामना पनि, र सरले यहाँ समय दिनुभयो, ममतालाई गाइड गरिरहनु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि। योभन्दा पहिला हामी पोखरामा पनि यसै गरी ममतासँगै सायद हामीले एउटा कुरा गरेका थियौँ, मसँग पनि म यही दुईजना बसेर आज फेरि काठमाडौँ आइसकेपछिको हाम्रो यो भेटघाट इन्टरभ्यूबाट र यसरी सुरु हुनु पाएकोमा मलाई पनि एकदमै खुसी लागेको छ।
कुरा गरेका थियौँ, तपाईँसँग पनि कुरा गरेको थिएँ। छुट्टा छुट्टा।
र ममताको आफ्नो उसको लागि पनि यो राम्रो होस् र हामी सबैले चाहिँ अब आफ्नो क्षेत्रबाट जति उसलाई गर्न सक्छौँ, तपाईँको आफ्नो यो सहयोग यो तपाईँको पनि सराहनीय छ। यसै गरी सबैले आफ्नो मनपर्दो कलाकारलाई चाहिँ उठाउँदै जानुपर्छ भन्ने।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
हस्, thank you.